जब यस्ता प्रकारले भगवान सदाशिवको पूजा गर्छु रे भनेर अथ आरभ कल्याणी तप परम दारुणम रे भगवान शिवजीको तपको सम्झेर तपस्या गर्न लागिन्। चिन्तयन्ति शिवम शान्तम भनेको मनमा शिव शान्त पुरुष, पाँचवटा मुख हुनुभएको, सर्पका गहना लगाउनु भएको, नन्दी भृङ्गले शिव हुनुभएको यस्ता भगवान परमात्मा सदाशिवका लागि गर्मीमा पञ्चाग्नि तापेर, जाडो महिनामा पानीमा डुबेर, वर्षामा बिना छप्परमा बसेर उनले हजारौँ वर्षसम्म तपस्या गरिन्। उनले गरेको ठुलो तपस्या देखिसकेपछि भगवान भोलेनाथ सदाशिव पनि टुप्लुक्क आइपुग्नुभयो। भगवान शिवजी आएको देख्दाखेरि मानसिक रूपचारित भन्ने मनमनले पूजा गर्न थाले। उनले मनमनले पूजा गर्दाखेरि भगवान शिवजीका लागि कस्ता प्रकारले पुकार गर्छिन् भने रत्नै कल्पितमासनं हिमजलै स्नानाञ्च दिव्याम्बरं नाना रत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं भन्ने यस्तो प्रकारको मन्त्र जप्दै उनले भगवान शिवजीको पुकार गर्दछन्। उनी भन्छन्, रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। एउटा हातमा डमरू छ अर्कोमा त्रिशूल, एउटा हातमा डमरू छ अर्कोमा त्रिशूल, शिव शङ्कर भोलेनाथलाई कसरी बिर्सौँला, शिव शङ्कर भोलेनाथलाई कसरी बिर्सौँला। एउटा हातमा डमरू छ अर्कोमा त्रिशूल, एउटा हातमा डमरू छ अर्कोमा त्रिशूल, शिव शङ्कर भोलेनाथलाई कसरी बिर्सौँला, शिव शङ्कर भोलेनाथलाई कसरी बिर्सौँला। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। लामो लामो त्रिशूल सधैँ लिन्छौ हातमा, लामो लामो त्रिशूल सधैँ लिन्छौ हातमा, गणेश कुमार दायाँ बायाँ पार्वती छिन् काखमा, गणेश कुमार दायाँ बायाँ पार्वती छिन् काखमा। लामो लामो त्रिशूल सधैँ लिन्छौ हातमा, लामो लामो त्रिशूल सधैँ लिन्छौ हातमा, गणेश कुमार दायाँ बायाँ पार्वती छिन् काखमा, गणेश कुमार दायाँ बायाँ पार्वती छिन् काखमा। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार, अरे तिम्रै सृष्टि हो सारा संसार। शरणमा आएकालाई छौँ हाम्रो रक्षा गर, शरणमा आएका छौँ हाम्रो रक्षा गर। शिव शङ्कर भोलेनाथ तिम्रै पर्छौँ भर, शिव शङ्कर भोलेनाथ तिम्रै पर्छौँ भर। शरणमा आएका छौँ हाम्रो रक्षा गर, शरणमा आएका छौँ हाम्रो रक्षा गर। शिव शङ्कर भोलेनाथ तिम्रै पर्छौँ भर, शिव शङ्कर भोलेनाथ तिम्रो पर्छौँ भर। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार, भोले तिम्रै सृष्टि हो सारा संसार, अरे तिम्रै सृष्टि हो सारा संसार। शिव शङ्कर भोलेनाथ की। यस्ता प्रकारले मानस प्रकार उपचारले पूजा गर्न लागिन्। आत्मानं गिरिजा मति सहचरा प्राणा शरीरं गृहं पूजाते विषय पभोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम्। कर चरण कृतमा कर भनेको हातले अब आत्मा तुमरे, आत्मा भनेको हजुरे हुनुहुन्छ भगवान। मेरो बुद्धि भनेको पार्वती भनेको मेरो बुद्धि हो। भूत प्रेत पिशाच भनेको मेरो यही सास हो। सास सँगै सबैजनाले शोधनी गर्छ, आफ्नो मान्छे भन्छन् सास गएपछि आफै भनेर तर्सन्छन्, आफै भूत हुने भयो अरे। अनि प्राण शरीरम गृहम रे, शरीर चाहिँ यो मेरो शरीर चाहिँ हजुरको घर हो, मन्दिर हो। शिवजी बस्नुहुन्छ यो कैलाश हुन्छ, शिवजीले छोडेका दिन यो के हुन्छ? लास मात्रै हुन्छ। शिव छ त्यो कैलाश, शिवले छोडेको दिनको लास हो यो शरीर। अनि यो हवन गरेको भनेको म बिहान मैले खाएको पनि भगवानको होम गरे अरे, भगवानको पूजा गरे अरे। हिँड्दाखेरि पनि भगवान मैले हजुरको परिक्रमा गरेँ, प्रदक्षिणा गरेँ हजुरलाई भनेर भन्नु पर्यो अरे। सुत्दाखेरि पनि भगवानको ध्यान गरेँ, मैले समाधि चढाएको भनेर ठान्नु पर्ने। यद्यपि कर्म करोमि तद् शम्भो तव आराधना, मैले जे जे कर्म गरेँ शम्भो तपाईँको आराधना गरे हुँ। कर चरणकृतमा कायजं कर्म जम्मा श्रवण नयन जम्मा मानसमा अपराधम। काय कर भनेको यो हातले कहिले गर्नुहुने काम गर्यो, कहिले गर्नुहुने काम गर्यो, यो गोडाले कहिले जानुपर्ने ठाउँमा गयो, कहिले कहिले जानुहुने ठाउँमा पनि गयो। यो मुखले कहिले बोल्नु हुने कुरा पनि बोल्नु होला, कहिले बोल्नु नहुने कुरा पनि बोल्नु होला। कहिले यो मुखले सबैलाई सम्झने कुरा गर्नु होला, कहिले यो मुखले अर्काको मन दुख्ने कुरा गर्नु होला। अर्काको मन दुख्दा त पाप लाग्छ नि त फेरि, त्यस्तो बोल्नु होला। यो आँखाले पनि हेर्ने कुरा हेऱ्यो होला, कहिले कहिले काहीँ हेर्नु हुने कुरा हेर्नु होला। जे जे गरिएको भने भगवान राम्रा नराम्रा जीवनमा मैले जे जे कर्म गरेँ, वेदमा अभितमा भनेको कोही हुने कर्म गरे कोही नहुने कुरो गरियो, त्यो सम्पूर्णको मलाई क्षमा दिनुहोला। जय जय करुणामय श्री महादेव शम्भो, हे भगवान शिवजी हजुरले माफ दिनुहोला। भगवानलाई प्रार्थना। मानस पूजा पूजा गर्दा रत्नै कल्पितम आसनम हिमजलै स्नानाम च दिव्यम्बरम। रत्नै रत्नले बनाएको सिंहासनमा राखेको छु, चिसो पानीले नुहाइदिएको छु। दिव्याम्बर भनेको अत्यन्त राम्रो झिलझिले कपडाहरू, दिव्य कपडाहरू पनि पहिरन गरिदिएको छु। विभिन्न प्रकारका गहना गुरा पनि लगाइदिएको छु।
धेरै टाढो छ अहिले त, त्यो सानो कम्ती।
अनि यो सबै कुरा तयार गरेको छु। मैले खानको लागि पनि घिउ पायसहरू सबै तयार गरेर मैले हजुरलाई दिएको छु। शाली मार्सी धानको चामलको सबै भुजा बनाएर हजुरका लागि अर्पण गरेको छु। मेरो भगवान हजुरलाई सधैँभरि म कल्याण होस् भनेर सम्झनु। जे जे मैले कर्म गरेँ शम्भो तव आराधना, शम्भो भगवान मैले हजुरको आराधना गरेँ भने मांस बच्चाले मनले भगवानको पूजा गर्नु। ऐ शैलजा वल्लभ प्राणनाथ, हे पार्वतीका पनि प्राणनाथ, हे गौरी हे भूतेश, हे शम्भो सूर्य व चन्द्रमा र अग्नि आँखा हुने वाला, हजुर जस्तो यो दुनियाँ संसारमा कोही पनि छैन। आफूले मृत्युलाई जित्नु भएको अर्काकोलाई पनि मृत्युबाट बचाउनु हुनेवाला हजुर यस्तो प्रकारको वैभव छ। सेवकको सारा पापहरू नष्ट गर्नुहुन्छ, जन्म मरणहरू हरण गरिदिनुहुन्छ, जन्मका लागि हरण गरिदिनुहुन्छ। सृष्टि अब कर्ता भनेको हजुरले हुनुहुन्छ। यस्ता प्रकारले तिनी केटीले, ती बच्चीले भगवान् शिवजी पुकार गर्नुभयो। शिवजीले भन्नुभयो वरम वरयम भद्रम ते यस्तै मनसी वाञ्छते कल्याणी, तिमीलाई केही चाहन्छ वरदान माग भन्दा भगवान् अरू कुरो मलाई केही पनि चाहिएको छैन। हे भगवान् शिव, हजुर खुसी हुनुहुन्छ भनेदेखि मसँग प्रसन्न हुनुहुन्छ भने पतिम देही पतिम मह्यम पतिम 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 वृणि पतिम देही महादेव भन्नान् दिने। मलाई पतिम देही भनेको पति दिनु हो। पति मलाई चाहिएको छ, पति चाहियो, पति नभए भएको छैन, छिटो पति दिनु हो भनेर पाँचचोटि भनिन्छ। मलाई पति चाहियो भनेर उनले पाँचचोटि भनेपछि तिम्रा मुखले जतिचोटि भन्यो त्यतिवटा हो भन्दछ। तिमीले पाँचचोटि मलाई पति चाहियो भनेर अब भने हुनाले तिमीलाई 500वटा श्रीमान हुन्छ। सोरा हुन्छन्, सारा धर्म जान्ने हुन्छन्, साधु हुन्छन्, सत्य पराक्रमी हुन्छन्, यज्ञ गर्नेवाला हुन्छन्, सत्य कर्म गर्नेवाला हुन्छन्। तिम्रा पाँचवटा पति हुन्छन् देवी। राजन्य गुणशालीन भनेको क्षेत्रीय जस्ता गुण गरेका पाँचवटा पति पाउनेछ भनेपछि केटी भन्छन् एवं मे गिरिजा कान्त मास्तु लोकोति कौतुकम भनेको दुनियाँलाई कौतुक लाग्ने, यस्तो आश्चर्य लाग्ने कुरा किन गर्नुभयो? एउटी महिलाको एउटा मात्रै श्रीमान हुन्छ प्रभु, धेरैवटा श्रीमान कसैको पनि हुँदैन। न दृष्टम न श्रुतम क्वापि नारीका पञ्चभद्रका। यो एउटी केटीको पाँचवटा श्रीमान हुन्छ भनेर त न कसैले देखे आउनु न कसैले सुने आउनु, न देख्नु न सुन्नु, कसरी हुन्छ पाँचवटा? एकस्य पञ्चपत्नी जस्तो भने एउटा कोही कोही मान्छेको चाहिँ केटा मान्छेको चाहिँ पाँचवटै श्रीमती हुन्छ भन्ने कुरा सुनेको छु, तै पनि देखाएको छैन मैले। आज केटा मान्छेको त पाँचवटै श्रीमती हुनलाई गाह्रो हुन्छ भने पाँचवटा श्रीमान केटी मान्छेको कसरी हुन्छ भगवान्? तदेव जायते लज्जा तुदियामृत प्रभु, यो त त्यो लिनीलाई भन्दा दिनीलाई लाज हुने कुरा हो नि त यो त। फेरि पाँचवटा श्रीमान पाउनको लागि तपाईँको सेवा गर्नुपर्छ। म त मेरो एउटा मात्रै गतिलो खालको श्रीमान होस् भन्नको लागि पो मैले हजुरको सेवा गर्नु भनेको। हजुरको लागि पाँचवटा श्रीमान चाहिने भए त खोज्दै खोज्दै हात आउने भइगयो त नि, किन तपस्या गर्नु पर्यो? त्यो नहोस् भन्नको लागि मात्रै मैले पाँचवटा यो तपस्या गरेको हुँ भनेपछि हे देवी मास्तु त्यसमा भवे बिरु भवे तत्पर जन्मनि। हे देवी यो कुरो हुने कुरो कहिले टर्दैन, त्यो पनि यो जन्ममा होइन, अर्को जन्ममा फेला पार्नेछौ। तिमी कसैका कोखबाट तिमी जन्मने छैनौ, एकै कुण्डबाट जन्मने छौ। यो जन्ममा त तिमीलाई यो अब सुख शान्ति प्राप्त हुँदैन, अर्को जन्म मात्रै हो। किनकि तिमीले मेरो साह्रै प्यारो महिना, भगवानको प्यारो महिना पुरुषोत्तम महिनाको तिमीले निन्दा गरेकी छौ। ब्रह्मा आदि गरेका देवताहरूले त भगवान पुरुषोत्तमको उल्लङ्घन गर्न सकेका छैनन्, तिमीले उल्लङ्घन गरेकी छौ। यो के हो? मलमास हो। यो मलमासमा किन पूजा गर्नु पर्यो भनेर कति अवमानना गरेर बोलेको छौ भगवानको प्यारो महिना पुरुषोत्तमको लागि। पुरुषोत्तम महिनाको तिमीले जसले निन्दा गर्छ भने सयादी घोर रौरव, त्यो घोर रौरव नरकमा पर्दछ, त्यसलाई सुख र शान्ति कहिले पनि मिल्नेवाला छैन।
त्यसकारण यो जन्ममा त तिमीले भेटाउँदै भेटाउँदैनौ, अर्को जन्ममा पाँचवटा शरीरमा पाउँछौ। कुरो यही हो, बुझे भएको भनेर भगवान् शिवजी त्योबाट अर्थ गर्नुभयो, उत्तर दिशा लाग्नुभयो। शशाङ्क लेखाङ्कित बालदेशे सदाशिवं शैव दिशं प्रयाते चिन्तापवादे मुनिराज कन्या हता एदं वृद्धहणं मुनिषा। श्रीमा अब चन्द्रमाको टिको लगाउनेवाला भगवान सदाशिव उत्तरपट्टिको बाटो गइसकेपछि अब ती मुनिकी छोरीलाई कस्तो प्रकारको कर्म भयो रे भने वृद्धहणं मुनिषारे मुनिराकी छोरीकालाई कस्तो प्रकारको छुपो भने महाराज इन्द्रलाई वृत्तासुर मार्दाखेरिको चिन्ता रे। वृत्तासुर नमरुन्जेल त्यतिकै चिन्ता थियो हेर्नु, वृत्तासुरले दुःख दियो भनेर। वृत्तासुर त मारियो, मारिसकेपछि फेरि ब्रह्महत्याको पाप लाग्यो, अर्को चिन्ता थप्यो। अब आगाका तिरले पानीमा गई, पानीमा सात राँगा भनेको छ कि आगाका तिरले पानी दाबेर पानीमा गएको, पानीभित्र राँगा बोलेपछि त कहाँ जान्छ फेरि? ती पोल्न थालेपछि, पानी नै पोल्न थालेपछि जाइन्छ त कहीँ भएन। हो, यस्तो प्रकारले साह्रै दुखी भएर रहन थाल्यो।